नमस्ते सम्पूर्ण साथीहरूमा मधु पोल्ट्री फार्मिङ ब्लगमा हार्दिक स्वागत छ। आज खुसीको दिन रहेको छ। कुखुराहरू डे 23 23, डे 23 को दिन रहेको छ आजको दिन। विशेषतया कुखुराहरूलाई आजको दिनमा डे 23 को दिन विशेष गरेर कुखुराहरूलाई खुवाउनु पर्ने औषधि तालिका, के खुवाउने के नखुवाउने भन्ने कुरो सन्दर्भमा म भिडियो लिएर आएको अवस्था छ। साथीहरू, सामान्यतया आजको दिन कुखुराहरू डे 23 मा प्रवेश गरेको अवस्था छ। आजको दिन सामान्यतया कुखुराहरूलाई पानी सफा गर्ने औषधि हालेर दिनको पानीमा सादा पानी, फ्रेस सादा पानी हाल्नुहोला भनेपछि रातिको पानीमा तपाईहरूले लिभर टनिक चलाउनुहोला। उसको डोज रहेको छ 10 ml बराबर 100 कुखुरा गरी हाल्न सकिन्छ। आजको दिन हाल्नुपर्छ डे 23 को दिनमा। मेरो यो मैले बिहानको पानीमा, मैले बिहानको 1-2 घन्टाको पानीमा यो ड्रिङ्करहरू माथिबाट सफा गरेर ट्याङ्कीबाट बन्द गरेर यो सबै खाली गराएर मैले 20 लिटरको पानीमा बिहानको पानीमा मैले प्राय चलाउँछु। साथीहरू, सामान्यतया सेड्युल अनुसार रातको पानीमा चलाउने, रात र दिउँसो दुई टाइम हुन्छ। कुखुरालाई अति सजिलो औषधि। मैले अहिले अर्को अर्कै ट्रिक हुन्छ मेरो भ्याक्सिन नलगाएका कुखुराहरू भएको कारणले गर्दा। कुखुराहरू यस्तै छन्, हेर्नु साथीहरू कस्तो लागिरहेछ आजको दिन। सामान्यतया कुखुराहरू निगरानी पूर्ण तरिकाले गएर कुखुराहरू बिमारी कुखुराहरू खोरबाट बाहिर निकालेर हटाइहाल्न सम्पूर्ण किसान साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। मैले पनि त्यसै गरिरहेको अवस्था छ साथीहरू। र सामान्यतया आजको दिनमा रह्यो औषधिको कुराकानी र पोस्टमार्टमको आधारमा कुखुराहरूलाई के खुवाउने के नखुवाउने भन्ने सन्दर्भमा भिडियो गरेर आएको छु। मैले अहिले भर्खरै हेर्नुहोस् है, यहाँ हेर्न सक्नुहुनेछ यो है, ल हेर्नुहोस् है, यो के हो भन्नुहुन्छ भनेपछि यो तपाईँको कुखुराहरूको मेरो पोस्टमार्टमको आधारमा कुखुराहरू स्याक स्याक सुकसुक गर्ने होइन, हल्का तपाईँको 5-7% स्याक स्याक सुकसुक देखियो बर्सातको टाइममा। त्यस कारणले गर्दा यिनीहरूको यो भनेको विशेष गरेर तपाईँहरूको भेनेगर, यो चाउमिनमा सस सस हाल्ने बेलामा भेनेगर पाइन्छ, यो 60 रुपियाँको सानो ल्याउने होइन। त्यसपछि यो भेनेगर तपाईँको करिबन मैले हजुरहरूलाई 500 देखि 1000 कुखुरा, 500-700 कुखुराहरूलाई 500 कुखुराको डोजमा कुरा गरिरहेको छु। 500 कुखुराको डोजमा यो भेनेगर तपाईँको 200 ml एउटा भाँडामा तपाईँको खनाउने, त्यो भाँडामा त हजुरको करिबन 200 ग्राम लसुनलाई मजाले मिक्सचरमा पिस्ने, मजाले छोक्राहरू हल्का आएको छ मिक्सचरमा पिसेको हो। यो लेदो थियो, मैले यो फर्ममा हालिसकेँ, अब अर्को फर्ममा हाल्ने। ल हेर्नुहोस् है, यो लसुन, यो भेनेगर र लसुनको मिश्रण हो, मिक्सचरमा हालेर टन्न गराइयो है। यो भेनेगर र यो लसुन खुवाउँदा यो दुईटाहरू खुवाउन लागेको छु आज। यो कसरी खुवाउने भनेर डोज त मैले भने, यो भेनेगर तपाईँको 200 ml बराबर तपाईँको 700 कुखुरा समथिङलाई हुन्छ भनेपछि लसुन 700 कुखुराको डोज तपाईँको 200 ग्राम लसुन तपाईँको मजाले मिक्सचरमा हालेर एक मिश्रण गर्ने। मिश्रण गर्ने क्रममा करिबन एक चम्चा 1.5 चम्चा जति यो जस्तो माथिबाट आएको ड्रिङ्कर हेर्नुहोस् है, यो ड्रिङ्कर आइरहेछ नि, हो यो ड्रिङ्कर आएको छ साथीहरू। यो ड्रिङ्करमा यो पानी चलिरहन्छ होइन, यो ड्रिङ्करमा ट्याक्क लाएर हो यहाँ खसालिदिने गयो नि। त्यहाँ त्यसपछि तपाईँको यसो गरेर यसलाई हल्लाइदिने, करिबन 1-1.5 चम्चाका दरले पर ड्रिङ्करमा यसै गरेर चम्चाले ट्याक्क ट्याक्क लाएर हाल्नुहोला। भनेपछि अब यसको फाइदाहरू हेर्नुहोस्। यसको फाइदाहरू करिबन 30वटा कुखुरा, 30 किसिमको 20-30 किसिमको रोगहरूलाई यसले तपाईँको ठिक गर्छ। कुखुराहरूको के गर्छ यसले, तपाईँको किडनी पनि ठिक गर्छ, यो मुटुमा जालो पानी जमेका यिनीलाई पनि ठिक गर्छ यसले। सिआरडी सिसिआरडी जस्ता रोगहरूलाई पनि यसले चट पार्छ भने तपाईँको लिभर टनिकहरूको काम पनि गर्छ यसले। विभिन्न किसिमका भिटामिनहरूको काम पनि गर्छ यसले। यो अमिलो र त्यो भेनेगर भनेको अमिलो सबर कागतीको रस मिक्स गरेर पनि हाल्न सकिन्छ भेनेगरको ठाउँमा साथीहरू। त्यही अनुसार हो मात्रा अति उपयुक्त हुन्छ। कागतीको रस झन् अति उपयुक्त हुन्छ साथीहरू, कागतीको रस है। यिनी विभिन्न किसिमका रोगहरूलाई यसले चट पार्छ। मैले हर कुखुराको उसमा यो घरेलु तरिकाले यो नेपाली किसानको मेरो 15 वर्षको एक्सपिरियन्सको किसान जुगाड हो यो। हेर्नुहोस् कुखुराहरू, हाम्रा कुखुराहरू हेर्नुहोस् सुतेको हेर्नुहोस् है। कहिले कुखुरो सुतिया देख्नुहुन्छ तपाईँहरूले? हेर्नुहोस् है, कुखुरो सुतिया यसरी सुत्छ है। हेर्नुहोस् है, कुखुरो सुतेको मतलब यो हो। यो कुखुरो सुत्या छ, नितान्त निदा छ। हेर्नुहोस् है कुखुरो, ल हेरिरहनुहोस् है, यो सुत्या छ नि, मरे जस्तो छ नि। कुखुरो सुत्यो भने यसरी मान्छे जस्तै सुत्छन्। हेर्नुहोस् कुखुरा, राम्रा कुखुरा सुत्छन्, नराम्रा कुखुरा त भुर भुर उड्छन्। हेर्नुहोस् ल, हेर्नुहोस् उठ्यो, सुत्या कुखुरो उठ्यो, यसरी उड्छन् है कुखुराहरू। साधारणतः यस्तो गर्छन् होइन। त्यस कारणले गर्दा यो मैले भेनेगर र लसुनको मात्रा कस्तो हो के हो भन्ने कुराहरू हजुरहरूलाई सम्पूर्णलाई मैले जानकारी गरेँ। त्यस कारणले गर्दा यो तपाईँको साधारणतः 14 दिनपछि हामीहरूले यो खुवाउनु पर्छ कुखुरालाई। त्यसै गरेर मैले पनि आज खुवाइसकेको छु, अरूमा खुवाइसकेको छु। अब पल्लो फर्ममा पनि हेर्नुहोस् है, हिजोको F22को उसमा मैले पल्लो फर्मको पनि बनाएको थिएँ। यसलाई हेर्नुहोस्, पल्लो फर्ममा पनि कुखुरा छन्। यसै गरेर हजुरहरूले पनि घरेलु उपायहरू र तपाईँको डे 1देखि डे 40सम्मको तालिका हेर्न चाहनुहुन्छ भनेपछि मेरो भिडियोलाई सब्सक्राइब, कमेन्ट, लाइक, सेयर गरिदिनु हुन अनुरोध गर्दै भोलिको 24औँ दिनको भिडियोमा उपस्थित हुने बाचाका सहित अहिलेलाई भिडियोलाई अन्त गर्न चाहेँ। हवस् त, नमस्ते, जय किसान, जय देश, जय नेपाल।